नेपालका कम्युनिस्टहरू साँच्चै कम्युनिष्ट नै हुन् त? स्थापनाको 7 दशक पुग्नै लाग्दा नेपाली राजनीतिमा कम्युनिष्ट पार्टीहरूको उपस्थिति र प्रभाव बलियो देखिन्छ। सडक सङ्घर्ष, सशस्त्र सङ्घर्ष, सदन र भत्ताभोग सबैमा कम्युनिष्ट पार्टीले हिस्सेदारी लिएका छन्। नेपाली समाज रूपान्तरणमा कम्युनिष्ट पार्टीको योगदान के हो? नेपालमा कम्युनिष्ट पार्टी अझै आवश्यकता छ वा छैन, वा अबको कम्युनिष्ट पार्टी कस्तो हुने आदिबारे केही श्रृङ्खलामा प्रस्तुत गर्न लागेका छौँ। यहाँ प्रस्तुत श्रृङ्खलाका सामग्री विभिन्न पत्रपत्रिका तथा अनलाइन माध्यममा प्रकाशित भइसकेका सामग्रीहरू हुन्। यस श्रृङ्खलामा भने विश्लेषक डम्बर खतिवडाको लेखलाई प्रस्तुत गर्न लागेका छौँ। यसलाई हामीले अनलाइन खबरबाट लिएका हौँ। यो लेख 2074 साल पुस 26 गते प्रकाशित भएको थियो। लेखमा कतिपय घटना तथा विषय सोही मितिको परिवेश र सान्दर्भिकतामा प्रस्तुत भएका छन्। त्यसलाई हामीले परिवर्तन नगरी जस्ताको तस्तै यहाँ तपाईसमक्ष राखेका छौँ। विषयवस्तुलाई प्रस्तुत गर्नु पहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हौसला दिनुहोला। साथै मन परेमा लाइक अनि सेयर गरिदिनुहोला। हामीले प्रकाशित सामग्रीको लिङ्क समेत डिस्क्रिप्सनमा राखेका छौँ, त्यहाँ क्लिक गरेर पढ्न समेत सक्नुहुनेछ। आउनुहोस्, अब विषयवस्तुतिर लागौँ। यतिखेर नेपालमा कम्युनिस्टहरू सफलता र लोकप्रियताको चरम चुलीमा छन्। भर्खरै सम्पन्न प्रादेशिक तथा प्रतिनिधि सभाको निर्वाचनमा उनीहरूले उल्लेखनीय जित हासिल गरेका छन्। सबै कम्युनिस्ट पार्टीहरू एमाले, माओवादी, मसाल, राष्ट्रिय जनमोर्चा आदिले पाएको लोकप्रिय मत जोड्दा 50% को नजिक छ भने सिटको हिसाबले उनीहरू झण्डै 2/3 को नजिक छन्। केन्द्रमा वाम गठबन्धनको सरकार सङ्घारमा छ। देश सङ्घीयतामा गएसँगै पहिलो पटक रचना गरिएका 7 मध्ये 6 प्रदेशसभामा उनीहरूले सरकार चलाउन सुविधाजनक बहुमत पाएका छन्। सङ्घीय मुलुकहरूमा यस स्तरको निर्वाचन परिणाम विरलै पार्टी वा गठबन्धनका पक्षमा प्राप्त हुने गर्दछ। यो सफलतालाई कुनै पनि अर्थमा सानो, थोरै, कमजोर, सामान्य वा अउल्लेखनीय मान्न सकिन्न। कम्युनिस्टहरूको यो सफलतासँगै कम्युनिस्ट शब्दको चर्चा र प्रयोग पनि उत्तिकै बढ्दै गइरहेको छ। हुन त कम्युनिस्ट शब्द नेपाली समाजका लागि कुनै नयाँ होइन। 2006 सालमा नेकपाको स्थापना हुनु अगाडिदेखि नै यो शब्द नेपाली राजनीतिमा प्रयोग भइरहेकै थियो। तर यो शब्दलाई सबैले आआफ्नो राजनीतिक स्वार्थ र अनुकूलतामा प्रयोग गरिरहेका थिए, गरिरहेकै छन्। कम्युनिस्ट समर्थकहरूले यो शब्दबाट गरिब, विपन्न र सर्वहारा श्रमजीवी वर्गको मुक्तिदाता राजनीतिक आन्दोलनको अर्थमा बिम्ब निर्माण गर्न खोजे। विरोधीहरूले हिजोको सोभियत सङ्घ र आजको चीनको जस्तै एकदलीय अधिनायकतावादी सत्ताको अर्थमा प्रयोग गर्न खोजे। यथार्थमा जाने हो भने यी दुवै बिम्बमा आआफ्नो प्रकारको अर्थसङ्कट व्यक्त छ। पहिलो तर्क प्रणालीको आधिकारिकता स्वयं कम्युनिस्ट पार्टी र त्यसका नेताहरूमा हुनु स्वाभाविकै हो। भर्खरै एउटा राष्ट्रिय दैनिकलाई दिएको अन्तर्वार्तामा म यो सङ्कटलाई सबैभन्दा ठूलो कम्युनिस्ट समूह एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वीकार गरेका छन्। उनले भनेका छन्, नेपालका कम्युनिस्टहरू फिलोसफिकल वा आइडियोलोजिकल कम्युनिस्टहरू होइनन्, पोलिटिकल कम्युनिस्टहरू मात्र हुन्। बुझ्नेका लागि यो भन्दा ठूलो स्वीकारोक्ति अरू केही चाहिँदैन। दोस्रो तर्क पद्धतिले कम्युनिस्टहरूको जुन बिम्ब निर्माण गर्न खोजेको छ, त्यो शीतयुद्धकालीन चेतनामा आधारित छ। सन् 1917मा रुसी अक्टोबर क्रान्ति हुनुअघि संसारका कम्युनिस्टहरू एकदलीयतामा विश्वास गर्दैनथे। सन् 1989देखि 1991मा एकदलीय कम्युनिस्ट सत्ताहरूको विश्वव्यापी पतनपछि फेरि कम्युनिस्टहरूले एकदलीयताको मोह त्याग गरेका छन्। हुन त अहिले पनि चीन, उत्तर कोरिया, क्युबा, लाओस र भियतनाममा एकदलीय कम्युनिस्ट सत्ताहरू कायमै छन्।
त्यसमध्ये उत्तर कोरियाको किम वंशको शासन सबैभन्दा बदनाम छ। क्युबाका फिडेल क्यास्त्रो पनि भाइलाई सत्ता हस्तान्तरण गरेर परलोक भए। यिनै यथार्थहरूलाई आधार मान्ने हो भने कम्युनिस्टहरू सत्ता आए एकदलीय अधिनायकवाद लाद्नेछन् भन्ने भाष्य ठिकै हुन्थ्यो होला। तर यो 2046 पछि नै नेपाली जनता र मतदाताले नपत्याएको भाष्य हो। नेपाली काङ्ग्रेसले यसपटक पनि त्यही भाष्य उपयोग गर्न खोजेको विदितै छ, जुन बिकेन भनेर सबैले भनिराखेकै छन्। यहाँनिर प्रश्न उठ्छ, नेपाली मतदाताले कम्युनिस्टको दोस्रो बिम्ब किन पत्याएनन् त? यसका मुख्य दुईवटा कारण छन्। पहिलो कारण, नेपालका आम मतदाताले संसारका सबै कम्युनिस्ट मुलुकहरूको इतिहास नपढेको, नदेखेको, नबुझेको, अनुभव नगरेको हुनु स्वाभाविकै हो। तसर्थ ती देशमा के भएको थियो त्यो नेपाली मतदाताका लागि खासै महत्त्वको कुरा भएन। नेपालका कम्युनिस्टहरूलाई नेपाली मतदाताले नेपालकै सन्दर्भबाट हेर्छन्। नेपालका सन्दर्भबाट हेर्दा नेपाली कम्युनिस्टहरूले पञ्चायत र राजतन्त्रको विरुद्धमा, सामन्तवाद र रूढिवादका विरुद्धमा आम चेतना र निर्णायक सङ्घर्ष निर्माण गर्न अभूतपूर्व योगदान, त्याग र बलिदान गरेका छन्। नेपाली काङ्ग्रेसले विदेशी सन्दर्भबाट टिपेका दुई चारवटा आरोप लगाउँदैमा मतदाताले पत्याउने कुरै आउँदैन। दोस्रो कारण, स्वयं नेपालका कम्युनिस्टहरूले आफ्नो इतिहास, दर्शन र विचारधारासँगको लिगेसी निरन्तर परित्याग गर्दै जानु हो। नेपालका कम्युनिस्टहरूले कहिल्यै पनि लोकतन्त्र, प्रजातन्त्र, बहुदलीय व्यवस्थाका विरुद्धमा जानेछौँ भन्न सकेका छैनन्। 2015 सालको आम चुनावमा कम्युनिस्ट पार्टीले भाग लिएकै थियो। 2017 पछि पुष्पलालले विघटित संसदको पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन गरौँ भनेर काङ्ग्रेसलाई भनेकै हुन्। 2036 सालको जनमत सङ्ग्रह केही दिन बहिष्कार गरे बापत तत्कालीन मालेले सार्वजनिक आत्मालोचना गरेर बहुदल पक्षलाई सहयोग गरेकै हो। 2046 सालमा वाममोर्चा पञ्चायत विरोधी जनआन्दोलनको एउटा महत्त्वपूर्ण हिस्सा छँदै थियो। जनयुद्धकै बीचमा माओवादी नेता प्रचण्डले संसदवादी दलहरू गणतन्त्रवादी हुन तयार छन् भने हामी बहुदलवादी हुन तयार छौँ भनेकै हुन्। उपयुक्त अवसर छानेर उनले प्रचण्ड पथ स्थगन गरिदिए। आफूलाई जनताको बहुदलीय जनवादी भन्ने पार्टीसँग एकता गर्न अहिले उनी राजी छन्। जनआन्दोलन 2062-63 मा कम्युनिस्टहरूको योगदान घाम जत्तिकै छर्लङ्ग छ, चर्चा गर्न नै जरुरी छैन। यहाँसम्म कि एमालेभित्र लेनिनवाद परित्याग गर्नुपर्ने बहस चलेकै छ। एमाले माओवादी एकतापछि लेनिनवाद हट्ने सम्भावना उत्तिकै छ। यहाँसम्म कि वैद्य र विप्लव जस्ता क्रान्तिकारी कम्युनिस्टहरूले पनि हामी संसदीय प्रणालीको मात्र विरुद्धमा हौँ, बहुदलीय लोकतन्त्रको विरुद्धमा होइनौँ भन्दै आएका छन्। यतिको कुरा त काङ्ग्रेसभित्रै प्रदीप गिरी, नरहरि आचार्य र गगन थापाले पनि गरेकै हुन्। यी यथार्थले के सिद्ध गर्दछ भने नेपालका कम्युनिस्टहरू लेनिन, स्टालिन, माओ, किम, होचिमिन्ह वा क्यास्त्रोको लिगेसीलाई धान्ने मनोबल भएका वा त्यसलाई सखारेका कम्युनिस्टहरू होइनन्। यी 1917 अघिका र सन् 1990 पछिको अवस्थाका कम्युनिस्टहरू हुन्, जसलाई यी बीचको अवधिको आरोपले खासै काम गर्न सक्दैन। यहाँनिर स्मरणीय अर्को कुरा के छ भने नेपालमा कम्युनिस्ट पार्टीको स्थापना कालदेखि नै चार प्रकारको स्कुलिङ थियो। पहिलो पुष्पलालको, दोस्रो मोहन विक्रम सिंहको, तेस्रो मनमोहन अधिकारीको र चौथो केशरजङ रायमाझीको। आजका मितिसम्म आइपुग्दा यी चारवटै धारहरू एकीकृत भएका छन्। केशरजङ रायमाझीको विरासत उनको पलायनपछि बर्मा, मानन्धर जस्ता समूहले बोकेका थिए। त्यसको पछिल्लो कडी नेकपा संयुक्त यो चुनावमा माओवादी केन्द्रमा विलय भयो। मोहन विक्रमसँगको मसाल प्युठान र बागलुङमा सहकार्य गरेर जोडियो। चुनावी सभाहरूमा उनले पनि एकीकृत कम्युनिस्ट पार्टीको युग सुरुवात भएको भाषण गरे। त्यसैको विरासतबाट बनेको माओवादी केन्द्रको स्थिति सबैलाई थाहा छँदैछ। मनमोहन र पुष्पलालको स्कुलिङ माले मार्क्सवादी एकीकरणमै एक भइसकेका थिए। यी दृष्टान्तले के अर्थ दिन्छ भने जसरी नेपालका कम्युनिस्टहरू अन्तर्राष्ट्रिय रूपमा सन् 1917 अघिको अवस्थामा छन्, राष्ट्रिय रूपमा विक्रम सम्वत 2019 भन्दा अघिको अवस्थामा छन्। वास्तवमा कम्युनिस्ट थियो के? यो ऐतिहासिक रूपमा कसरी विकसित भएको थियो? कुन परिस्थितिले उनीहरूलाई यहाँसम्म ल्यायो? कम्युनिस्ट शब्द ल्याटिन भाषाको कम्युनिस्ट हुँदै फ्रान्सेली भाषामा भित्रिएको थियो। फ्रान्समा मात्र होइन, युरोपका केही देशमा आज पनि स्थानीय राजनैतिक एकाइ वा सामुदायिक ढाँचाको संगठनलाई जनाउन कम्युन शब्द प्रयोग गरिन्छ। सन् 1777मा फ्रान्सेली लेखक भिक्टर डिहुपेले पहिलो पटक कम्युनिजम शब्द प्रयोग गरेका थिए। उनले स्थानीय तहको राजनैतिक एकाइ वा सामुदायिक भावनाको सबलतामा जोड दिन यो शब्द प्रयोग गरेका थिए। कार्ल मार्क्स र फ्रेडरिक एंगल्सले सन् 1848मा कम्युनिस्ट मेनिफेस्टो लेखेपछि यो शब्द विश्व राजनीतिमा तीव्र विस्तार भयो। त्यसपछि युरोपको सामाजिक जनवादी आन्दोलनमा कम्युनिस्टको साटो सोशलिस्ट मात्र प्रयोग गरिन्थ्यो। घोषणापत्रमा कम्युनिस्ट किन लेख्नु पर्यो भन्ने बारे सन् 1888मा प्रकाशित कम्युनिस्ट घोषणापत्रको अङ्ग्रेजी संस्करणको भूमिकामा सहलेखक फ्रेडरिक एंगल्सले भनेका छन्, समाजवाद शब्द सामान्यीकृत भयो। ब्रिटेनका आवेनिस्ट र फ्रान्सका फुरियरिस्टहरूले यसको धेरै प्रयोग गरे। यसले मध्यमवर्गको राजनैतिक आन्दोलनलाई बुझाउन थाल्यो। त्यसबाट फरक गर्न सर्वहारा आन्दोलनको अर्थ दिन कम्युनिस्ट शब्द प्रयोग भएको हो। कम्युनिजमको अनुवाद भारोपेली भाषा परिवारका दक्षिण एसियाली भाषामा साम्यवाद हुनुपर्थ्यो वा समुदायवाद, यो अर्को बहसको विषय हो। साम्यवाद र समुदायवाद झट्ट सुन्दा उस्तै लागे पनि दुवैको अर्थ एकै हुँदैन। साम्यवाद शब्दले सबै मान्छे सबै हिसाबले बराबर वा एकाम्य भएको हुन सक्ने अर्थबोध गर्छ, जुन असम्भव कुरा हो। त्यसमा पनि साम्यवादको मुख्य जोड आर्थिक समानतामा देखिन्छ। त्यसले मानिसका बहुआयामिक अस्तित्व, चाहना र आवश्यकताबारे कमै महत्त्व दिएको पाइन्छ। समुदायवादले सामूहिकतामा आधारित सामाजिक तथा आर्थिक प्रणालीको अर्थबोध गराउँछ। वर्गविहीन, राज्यविहीन, निजी सम्पत्तिविहीन र अतिरिक्त मूल्यविहीन समाजको अर्थबोध गराउने पहिलो अर्थबाट नेपालका मात्र होइन, संसारभरिकै कम्युनिस्टहरू विमुख भइसकेका छन्। दोस्रो सामूहिकतामा जोड दिने अर्थमा समुदायवाद सायद अहिले पनि प्रासङ्गिक छ। एक क्षणलाई सिद्धान्तको कुरा छोडेर व्यवहारको कुरा मात्र गर्ने हो भने नेपालका कम्युनिस्टहरू साम्यवादी त होइनन् होइनन्, उनीहरू समुदायवादी पनि हुन सकिरहेका छैनन्। रुसी अक्टोबर क्रान्तिभन्दा अघि मार्क्सवादी पार्टीहरूले आफूलाई कम्युनिस्ट पार्टी भन्दैनथे। स्वयं लेनिनको पार्टीको नाम रुसी सामाजिक जनवादी मजदुर पार्टी थियो। 2017को अक्टोबर क्रान्तिपछि लेनिनले आफ्नो पार्टीको नाम फेरेर कम्युनिस्ट बनाएसँगै लेनिनवाद समर्थक सोशलिस्टहरूले नाम फेरेर कम्युनिस्ट बनाए। कम्युनिस्ट पार्टीहरूको अन्तर्राष्ट्रिय सङ्गठनका रूपमा कोमिन्टर्न गठन गरियो। ठिक यही परिदृश्य सन् 1990 पछि देखिन्छ। तिनै पार्टीहरूले फेरि आफ्नो नाम फेरेर कम्युनिस्टबाट सोशलिस्ट बनाए। त्यसको सबैभन्दा गतिलो उदाहरण युगोस्लाभियाको स्लोबोदान मिलोसोविचको पार्टी थियो, जसले युगोस्लाभियाली कम्युनिस्ट पार्टीको नाम फेरेर सर्बियाली समाजवादी पार्टी बनायो। यहाँनिर जोड दिन योग्य अर्को कुरा के हो भने मार्क्सवादी दर्शन वा समाजवादी आन्दोलनका अनुयायीहरूले त्यतिखेर पनि सबैले आफूलाई कम्युनिस्ट भन्दैनथे। लेनिनवाद मार्क्सवादको एक मात्र आधिकारिक भाष्य थिएन। मार्क्सकै पालामा एडवर्ड बर्नस्टिनले मार्क्सको भन्दा फरक लोकतन्त्र सहितकै समाजवादको कुरा गरेका थिए। कार्ल काउत्स्की वा रोजा लक्जेमबर्ग जस्ता मार्क्सवादी चिन्तकहरूले बहुदलीय लोकतन्त्र सहितकै समाजवादी आन्दोलनमा जोड दिन्थे। सोभियत सङ्घमा स्टालिनको उदयपछि पश्चिम युरोपेली Antonio Gramsci, Camillo Tagliati, Milovan Djilas, Santiago Carrillo जस्ता चिन्तकहरू बहुदलीय लोकतन्त्र सहितकै कम्युनिस्ट आन्दोलनको पक्षमा थिए, जसलाई युरोप कम्युनिजम भनिन्थ्यो। कम्युनिस्टहरूले पनि बहुदलीय प्रणाली मान्नुपर्छ भन्ने विचार नेपालमा मदन भण्डारीले जनताको बहुदलीय जनवाद ल्याएर भएको होइन। त्यो लेनिनकै पालादेखि एउटा फरक धार थियो। तर अरू मार्क्सवादी चिन्तकहरू लेनिन झैँ सत्ता हत्याउन सफल भएनन्। लेनिनले रुसमा सत्ता हत्याउन सफल भएको कारण लेनिनको धार विश्वव्यापी रूपमा बढी प्रचार भयो। अरू चिन्तकका विचारको खासै प्रचार हुन सकेन। नेपालका कम्युनिस्टहरू पनि त्यही धारको शिकार भए। उनीहरूले लेनिनको जन्मदिन अप्रेल 22 को दिन पारेर पार्टी स्थापना गरे। तर आज उनीहरू बुझ्न बाध्य भए कि अबको दुनियाँ लेनिनवादी साम्यवादको होइन। तसर्थ उनीहरूले ऐतिहासिक विरासतलाई छद्म रूपमा जोगाउँदै बर्नस्टिन, काउन्स्की, रोजा, ग्राम्स्की, दजिलास र कैरिलोको लाइनमा आएका हुन्। नेपालको कम्युनिस्ट साहित्य र बौद्धिक चिन्तनमा कुनै समय एक पार्टी प्रणालीप्रति विशेष मोह थियो नै। सन् 1990 अघिसम्म उनीहरूले रुसको सोभियत प्रणाली र चीनको संयुक्त जनवादी अधिनायकत्वलाई आदर्श राज्य प्रणालीका रूपमा ग्रहण गर्दथे। त्यही अर्थमा उनीहरूले लेनिनवाद, माओवादलाई मार्गदर्शक सिद्धान्तको मान्यता दिए। ती प्रणालीमा वैचारिक स्वतन्त्रता, दलीय व्यवस्था र आवधिक निर्वाचन हुँदैनथ्यो भन्ने कुरा पनि उत्तिकै प्रष्ट हो। नेपालको कम्युनिस्ट आन्दोलनबाट यस्तो चिन्तनलाई हटाउन मदन भण्डारीले उल्लेख्य भूमिका गरे। पूर्वी युरोप र सोभियत सङ्घमा साम्यवादी व्यवस्थाको पतन मदनका लागि उचित अवसर बन्यो। मदन भण्डारीले जनताको बहुदलीय जनवाद मार्फत त्यस्ता सोचमाथि तीव्र प्रहार गरे। उनले रुस, चीनकै दर्शन, विचार र प्रणालीको लिगेसीबाट जन्मिएको पार्टीमा तिनै विचारको रक्षा गरे जस्तो भान वा प्रतीत हुने गरी तिनै विचारलाई पराजित गरे। भण्डारीले बहुदलीय जनवादमा लेनिनवाद कायमै राखेर संसदीय प्रणाली अपनाउने पार्टीका रूपमा एमालेलाई फेरे। वस्तुत भण्डारीले भनेको जनताको बहुदलीय जनवाद र लेनिनवादका बीचमा कुनै तारतम्य र सङ्गति थिएन। यो कुरा भण्डारी राम्ररी बुझ्दथे, तर व्यक्त गर्दा पार्टी पङ्क्तिले नपचाउने र कार्यनीतिक स्टेप नमिल्ने हुँदा त्यसलाई उनले अनदेखा छोडिदिए। यो कुराको आधिकारिकताका लागि एमालेकै केही जीवित नेताहरू छन्। उनीहरूले यो कुरा यो लेखकसँगको व्यक्तिगत भेटघाटमा स्वीकार गरिसकेका छन्। उहाँहरूको राजनीति जीवनमा पर्ने असरलाई ध्यान दिँदै यहाँ नाम उल्लेख गर्न चाहन्न, तर उनीहरूको भनाइमा मदन भण्डारी यो कुरा राम्ररी बुझ्दथे। नेपालमा उग्र कम्युनिस्ट चिन्तनको प्रभाव कायमै भएको हुँदा हतारो गर्नु हुँदैन भन्ठान्थे। मदन भण्डारीले गर्न नसकेको यही काम आज घनश्याम भुसाल गर्न खोजिरहेका छन्। एमालेमा भुसालीय चिन्तनको मुख्य बिन्दु वा उनको बौद्धिक लोकप्रियताको आधार यही नै हो। यस अर्थमा एमालेको बहुदलीय लोकतन्त्रप्रतिको निष्ठामा शङ्का गरिरहन आवश्यक छैन। उसका लागि कम्युनिजम पार्टीको ओरिजिन र इतिहासप्रतिको लिगेसी मात्र हो। माओवादी केन्द्रको कुरो हिजो फरक थियो, आज भने उसको नियति पनि एमालेको भन्दा खासै फरक छैन। हिजो आज त प्रचण्ड आफै मदन भण्डारीको सपना पूरा गर्ने वाचा गर्दै हिँडिरहेका छन्। तसर्थ नेपालका कम्युनिस्ट पार्टीहरूलाई अब रुसी क्रान्ति अगाडिको समाजवादी आन्दोलनको अवस्थाबाट शीतयुद्धको अन्त्यपछिका कम्युनिस्टका रूपमा बहुदलीय व्यवस्थाभित्रको प्रतिस्पर्धी दलका रूपमा हेर्नु बढी सही हुन्छ। उनीहरूसँग प्रतिस्पर्धा गर्ने रणनीति पनि सोही अनुरूप बनाउन राम्रो हुन्छ। केपी ओलीले आफूहरूलाई दार्शनिक तथा विचारधारात्मक कम्युनिस्टका रूपमा होइन, राजनैतिक कम्युनिस्टका रूपमा मात्र बुझिदिन गरेको आग्रहको सार त्यही हो।